म राखिदिन्छु, अलिक सर्टेन नीति धेरै कुरा छ। नमस्कार, म एउटा एक किसिमको चर्चित व्यक्ति हो एमसिसीदेखिको। आज जेनजीले उठाएको मुद्दा भनेको एउटा नि पुरा भएन, एक। दोस्रो कुरो, आज माइती घर मण्डलामा किन आज हाम्रा मिराज ढुङ्गानाहरू र त्यस पछाडि हाम्रा महिला दिदीबहिनीहरूलाई पनि जुन एरेस्ट गरिएको छ, यो खेद प्रकट गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरो, आन्दोलनै गर्न पाइँदैन भन्ने हो भने जब जेनजीले बनाइदिएको सरकार
जेनजीहरूको अन्तर्वार्ता लिनु, यी चाहिँ कोही राजाका झन्डा बोकेर तपाईँ उता जानुहोस्, तपाईँ उता जानु, फेरि यहाँ लतक पाइयालाई विचार गर्नु। सबै जेनजीको अन्तर्वार्ता लिनुहोस् है।
होइन, जेनजीकै दिँदैछु म,
लतक अगाडिका दाँत झारिएला फेरि विचार।
होइन, ए म देशभक्त हो नि त, म देशभक्तले बोल्न पाउने अधिकार छ छैन?
जेनजीहरूको आन्दोलन धेरै चाहिँ घुसपैठ नगर्नु। फेरि
होइन, म घुसपैठ गरेँ होइन, जेनजीको माग 100।
जेनजीहरूको अन्तर्वार्ता लिनुहोस्, जेनजीहरूका कुरा सुन्नुहोस्।
तपाईँ जेनजी हो कि होइन?
घुसपैठ मान्छेहरूसँग म जेनजी हो, म जेनजी नै हो।
तपाईँको उमेरको हिसाबले कति वर्ष हुनुहुन्छ?
म 28 वर्ष भएँ ठ्याक्कै त्यो अनुसारले हो, जेनजी हो।
तपाईँ चाहिँ जेनजी हो?
तर के हो भने जेनजी
अनि लात्ता हान्नु हो नि त आफूभन्दा ठुलो मान्छेहरूलाई।
हो,
यो
आफूभन्दा ठुलो
यसो हो के, सुन्नुहोस् के,
जेनजीले यही गर्छ सधैँ,
तपाईँले के गर्नुभएको जस्तै उहाँ
जेनजीहरूले यस्तै गर्छ।
सुन्नुहोस्,
सुन्नु, तपाईँको बुवाको उमेरलाई लातले हानेर यसरी तपाईँले किन बिना काम त्यसो गर्न पाउनुहुन्छ?
यस्तो हो के, जेनजीहरूलाई उचालेर जेनजीहरूको सँग घुसपैठ गरेर के भने हाम्रो आन्दोलन फरक हो के।
भनेपछि आज फेरि मार्ने युवाहरू जेनजीको नाममा।
उनीहरू आएर चाहिँ जेनजीहरूको उस नाममा चाहिँ राजनीति गर्ने जो कुरा छ नि, यो गलत कुरा हो के।
एउटा सिनियरको हिसाबले उहाँ बोल्दै हुनुहुन्थ्यो, बोल्न पाउनु त उहाँको नैसर्गिक अधिकार हो नि, तपाईँले सिकाउनुपर्छ उहाँले के गर्ने भनेर।
सुन्नुहोस्, सुन्नुहोस्, यस्तो हो के, लात्ता मात्रै होइन, यहाँ देख्नु भएन, यहाँ मुटकी पनि हानिन्छन् फेरि, लात्ताको कुरा मात्रै होइन, होइन।
लातले त तपाईँलाई कुनै अधिकारै छैन, तपाईँको कुनै अधिकारै छैन त्यसरी वृद्ध बुवालाई लातले हान्नलाई।
यसो के सुन्नुहोस्, घुसपेटबाट होइन के, जेनजीका मान्छेहरूलाई बोल्न दिनुहोस्। तमाम जेनजीहरू छन् यहाँ, कुनै पार्टीको प्रचार गर्न आउने होइन, यहाँ कुनै पार्टीको प्रचार गर्न जो आउँछ नि उसको टाउको फोडिन्छ। हो, मिडियाले पनि वास्तविक जेनजीका मुद्दा के हुन् त्यतातिर सोच्नुहोस् के। यहाँ आज हेर्नुहोस्, एउटा राजाको झन्डा बोकेर आउँछ, कोही अर्को एउटा काङ्ग्रेसको झन्डा बोकेर आउँछ, बाहिर देखिँदैन हेर्नुहोस्। अनि यहाँ आएर चाहिँ जेनजीलाई उचालिराखेको छ, अनि यहाँ चाहिँ हामीले चाहिँ यसो गऱ्यौँ भनेर चाहिँ दाढी जुमा फुल्याएको छ, आएर चाहिँ यहाँ चाहिँ ठुलो कुरा गर्न मिल्छ, त्यो मिल्दैन हेर्नुहोस्। त्यसो के हो भने हाम्रा आन्दोलनहरू छ, आन्दोलन हिजोबाट आन्दोलन घोषित भएको छ, आजबाट सुरुवात भएको छ। त्यसो हुँदाखेरि के हो भने जेनजीका वास्तविक मुद्दा के हुन्, अहिले जेनजीले पछिल्लोचोटि उठाएको सर्वपक्षीय अन्तरिम सरकारको कुरा छ, यो कुराको विषयमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन रोकिँदैन। त्यसो हुँदाखेरि के हो भने यो आन्दोलन रोकिँदैन। यहाँ आएर कसैले पनि जेनजीका नाममा हेर्नुहोस्, जेनजीलाई भड्काउने, पार्टीका झोलेहरू आउने, जो जो आउँछ नि लात्ती मात्र मुटकी हानेर हान्नुपर्छ भन्ने कुरा राखेँ। मेरो विषयवस्तु यही नै हो, घुसपैठ नहोस्, हाम्रो इच्छा के हो भने घुसपैठ नहोस्।
घुसपैठ नहोस् भन्ने तपाईँको।
हेर्नुहोस्, तपाईँहरूले पनि सही मान्छेहरूका चाहिँ विषयवस्तुहरू इन्टरभ्यू लिइदिने। यहाँ हेर्नु न, दारी जुमा आएका छैनन्, कलिला केटाहरू छन्, ती हुन् क्या जेनजी, ती हुन्। त्यसो हुँदाखेरि त्यो विषयवस्तु तपाईँहरूले गर्नुहोस्। ल, मैले त्यही विषयवस्तु राखेँ।
हस् हस्, thank you, thank you sir.
ल।
ल जेनजी भाइ, ल जेनजी, ल भाइ, ल भाइ, के भन्न चाहनुहुन्छ? यो आन्दोलन भइरहेको छ होइन,
यो आन्दोलन चाहिँ के भन्दा हामी सबै जेनजीहरू एक हुनुपर्छ। अहिले के भइरहेको छ, जेनजीको नाममा एक पार्टीको जेनजी अर्को तरिकाले हिँडिरहेको छ, अर्को जेनजी अर्को मुद्दा लिएर हिँडिरहेको छ, अर्को माग लिएर हिँडिरहेको छ। सरकारले उसै त सरकार सुन्दैन, त्यही माथि कसको माग सुन्ने हो? उसै त सरकार सुन्दैन। म छुट्टै नेतृत्व लिन खोजेँ, उसले छुट्टै छुट्टै, सबै जेनजीहरू अलग अलग, सरकार कसको सुन्ने? कसैको सुन्दैन।
अहिले जेनजीहरू एकत्रित हुन सकेका छन् कि छैनन्?
जेनजीहरू एकीकृत भइरहेको छैन। उनीहरूलाई के हुनुपर्छ भने उनीहरू सेल्फ इस्टाब्लिस हुन खोजिरहेको छन्। यतिखेर पब्लिकको एटेन्सनलाई ग्र्याब गरेर आफू चाहिँ कसरी त्यो पुग्ने उनीहरूलाई थाहा छ। उनीहरू देशको सबै जेनजीहरूले जनताको जो मान्छे सडकदेखि माथि सदनसम्म छन् तिनीहरूको विषयमा बोल्नु परेन।
हजुर हजुर।
अनि अर्को विषय चाहिँ के भन्दाखेरि जेनजीहरू यतिखेर चारैतिर त्यो कोही कोही जेनजीहरू राजावादी, कोही गणतन्त्रवादी, राजावादी र गणतन्त्रका लागि यो भयो होइन। यो त भ्रष्टाचार मुक्त देश, देशमा शान्ति समृद्धि विकास होस् भनेर, युवाहरूको भविष्य देशमै सुनिश्चित होस् भनेर यो आन्दोलन गरे होइन।
अनि ठिक त्यसको विपरीत भइरहेको छैन अहिले।
अब सरकारको विरुद्धमा आन्दोलन भइरहेको हो कि कसो हो त्यसरी बुझ्ने हो कि?
यो त सरकारको विरुद्धमै हो।
हजुर हजुर।
किन भन्दाखेरि सरकारले यतिखेर आमा छोरी, यो जेनजीको सरकार होइन कि, यो भनेको आमा छोराको सरकार हो। आमाको छोरामा भित्रबाट आमाको छोरामा डिरेक्सन, छोरा आमाको डिरेक्सनमा छोरो चल्ने, छोराको डिरेक्सनमा आमा चल्ने हो क्या। अब कुन कुन आन्दोलनमा कुन रिपोर्टर क्लब कहाँ गएर भन्दै थियो त्यो सुदन गुरुङ के अरे ऊ नेताहरूको स्यालेरी क्विट हानिदिनु पर्छ अरे। के त्यसलाई थाहा छैन नेताहरू स्यालेरीमा मात्र बस्छ नेपालका? नेपालका नेताहरू कोही स्यालेरीमा बस्ने जस्तो छन्?
छैन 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 छैन।
छैन छैन। अनि नेताको स्यालेरी क्विट गर्नुपर्छ, कहिले संविधान क्विट गर्नुपर्छ। त्यसैले जेनजीले त्यो त तपाईँहरू यदि नेतृत्व, म के भन्न चाहनुहुन्छ भने यदि तपाईँहरू नेतृत्व लिन चाहनुहुन्छ भने पहिला आफूसँग एबिलिटी लिनुहोस्, त्यो नीति नियम संविधान पनि बुझ्नु पऱ्यो नि त। संविधानको बारेमा आलु थाहा छैन भन्छ म नेतृत्व गर्छु भनेर भयो भएन। अब हामी कुनै पार्टीका घुसपेट होइन, कुनै आइएनजिओका एजेन्ट होइन, हामीले केही पनि गर्न सक्दैन। चुनाव गर्ने नगर्ने सरकारको काम हो, अहिलेको सरकारले के गर्ने हो हाम्रो तर्फबाट। हामी कुनै पार्टीको झोले हो, हामी कुनै एनजिओ आइएनजिओबाट परिचालित छौँ। अनि हामीले हामी विद्यार्थी हो। यो विषयमा हामीले यो सरकार हुन दिने कि यो चुनाव हुन दिने नदिने भनेर हामी त्यस विषयको ठोस परिणाम दिन सक्दैनौँ।
चुनाव।
के को लागि आउनु भएको त त्यसो भए?
हामी चाहिँ यसको विरुद्धमा यो अहिले सरकारले गरिरहेको
विरुद्ध त होला।
आजको माग भनेको हिजो जुन जति त्यहाँ 76 जनालाई मारे तिनीहरूलाई एक सेकेन्डभन्दा छिटो क्याच गरेर समातेर तिनीहरूलाई निगरानीमा लिनु पर्यो। अनि किन लिएन? एकछिन सुशीला कार्कीले अघिल्लो दिन चाहिँ यो पुरै आम हत्याको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्ने अहिले सरकारको प्रमुख भएर पनि उसले कुनै पनि काम क्रियाकलाप अगाडि बढाएको छैन सुशीला कार्कीले।
5 दिनमा भ्रष्टाचार सिद्ध्याइदिन्छु भन्ने अहिलेसम्म खोइ के गर्यो?
ल एउटा अब लास्टमा ऱ्याप हान्नु, ऱ्याप एउटा है। ल
जेनजी र्याप भाइ।
नेपाल एउटा देश, नेपाल एउटा देश, यो देशको म नागरिक। नेपाल एउटा देश, यो देशको म नागरिक। नेताले लुट्यो देश, ठिक ठाउँमा छैन मेरो मानसिक। कुन आमाले जन्मायो तिमी जस्तो नागरिक? पदमा पुग्ने झोलीहरू गोली खाने नाबालिग। यो देशमा हुँदैछ के फेरि कसलाई पो थाहा छ? रातो रगत बलिदानको प्रतीक मेरो आँखामा छ। मेरो नाम शिवराज जैसी हो। अर्को एउटा म अहिले ब्याचलर फर्स्ट इयर।
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
अनि चुनाव हुन लागिरहेको छ, चुनाव हुन दिने कि नदिने के हो तपाईँहरूको?
दिने चुनाव हुन दिने हो।
भोट हाल्ने कि नहाल्ने तपाईँहरू?
आम
हाम्रो प्रमुख माग भनेको चुनाव होइन, हाम्रो प्रमुख माग भनेको प्रत्यक्ष निर्वाचन त्यो छँदैछ होइन। हाम्रो प्रमुख माग भनेको जति बेला सरकारले, तत्कालीन सरकारले हामीमाथि दमन गरेको थियो, जति 76 जना युवालाई जिउँदै गोली हानेको थियो, युवाहरूलाई गोली हान्दाखेरि सुशीला कार्कीको सरकारले भनेको थियो हामीले कारबाही गर्छौँ।
हत्यारालाई
खोइ त अहिलेसम्म छानबिन आयोगले के हेरेर बसेको छ? यत्रो दिन भइसकेको छ, छानबिन अहिलेसम्म उनीहरूलाई आयोगले बयान लिन समेत सकेको छैन।
अहिलेसम्म पक्रिन सकेको छैन के? छैन।
यो के को लागि यत्रो? यदि सरकार डराएको, सरकार किन डराएको, के का लागि डराएको? हामी युवाहरू साथमा हुँदै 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 गर्दाखेरि सरकारले किन डराउनु पर्ने अवस्था आयो? हामी सरकारसँग यति मात्र माग हो कि घाइते परिवारहरूले राहत पाउनु पर्यो। जेएनजीको नाममा थर्ड पर्सन आएर सुदन गुरुङ भन्ने को हो? हामीले सुदन गुरुङले सुरुमै भनेको थियो, हामीले आन्दोलन गर्न आउँदाखेरि हामी एज ए भोलिन्टियर मात्रै हो भनेको थियो, तर सुदन
सरकारले त फेरि अहिले अन्तरिम सरकारले त अब चुनावमा आउनुहोस्, बहुमत लिएर त्यहाँबाट चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् भनेर प्रश्न भनेको छ।
होइन,
चुनावमा शान्तिपूर्ण तरिकाले जाँदा भएन र?
चुनाव हुन दिन्छौँ, हामीले चुनाव हुन दिँदैनौँ भनेकै छैनौँ।
हजुर, तपाईँ भन्दै हुनुहुन्छ प्रत्यक्षकारी प्रधानमन्त्री, त्यो पनि संविधानले दियो भने हुन्छ सर, नत्र हुँदैन त।
चुनाव होइन, एक त सरकार आफै असंवैधानिक छ, हामीले ठिकै छ संविधान त्यति बेला धरापमा हुन्छ भनेर हामीले सुशीला कार्कीलाई बनाएका थियौँ। त्यसपछि हामीले भनिरहेका छौँ चुनाव गराउनु, तर पनि त्योभन्दा अगाडि सुशीला कार्कीले जुन भन्नुभएको थियो हामीले 76 जना तत्कालीन सरकारले, केपी ओलीको सरकारले गृहमन्त्रीलाई हामीले कारवाही गर्छौँ भन्नुभएको।
हुँदैन भन्दा नि अब अस्ति नै पनि हुँदैन भनेर आएको थियौँ आन्दोलनमा, त्यस्तो भए हो होइन, त्यसरी हुँदैन भन्दा नि आफू चाहिँ सेफ बस है।
जनताबाट निर्वाचित भएर आएको सरकार चाहिँ होइन, यो प्रधानमन्त्री सरकार निर्वाचित भएर आएको होइन, कुनै चाहिँ जनताको लालमोहर लाएर आएको होइन।
जेनजीको 22 भदौ 22 र 23 गते जेनजी जसरी शहीदमा ढले, शहीद भए, त्यो आन्दोलन ल्याएको परिवर्तनबाट बनेको मन्त्री प्रधानमन्त्री कुनै निर्वाचन जितेर आएको र उहाँहरूको काम त पहिला भने त्यसरी सडकमा अहिले जसरी न्याय खोजेर निस्किनु भएका जेनजी साथीहरू, हामी सबै साथीहरू छौँ। यो माग तत्काल पुरा नहुँदासम्म मुलुकमा चुनावको पनि आवश्यक छैन, केही पनि आवश्यक छैन। कोही व्यक्ति मानौ भोलि सुशीला कार्कीको ठाउँमा फेरि शेरबहादुर देउवा, फेरि केपी ओली, फेरि प्रचण्ड, के निकासै यो? के युवाले खोजेको, जनताले खोजेको? खोजे होइन नि त। मुलुकमा जेनजीले भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र संवैधानिक निकायमा राजनीतिक नियुक्तिहरू अन्त्य हुनुपर्छ भनेको छ। र लगायतका केही चाहिँ त्यस्ता सबै खालका जुन जे संविधान संशोधनका कुराहरू छन्, धेरै कुराहरू चाहिँ गर्नुपर्ने अवस्थामा चाहिँ मुलुकको नेतृत्व गरिराखेको अहिले सरकार जो नागरिक सरकार छ, जेनजी आन्दोलनबाट आएको सरकार छ, यो सरकार चाहिँ के छ भन्दाखेरि जुन चाहिँ जेनजी मार्नेलाई व्यक्तिलाई नै अहिले संरक्षण दिएर बसिराखेको अवस्थाहरू छ।
जेनजी आन्दोलन पश्चात केपी ओली नेतृत्वको सरकार ढलिसकेपछि जेनजीहरूले पनि त सरकार सम्हाल्ने, नेतृत्व सम्हाल्न आँट नगरेर केपी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भएको होइन?
होइन, त्यतिखेर त हामी अब जेनजी भनेको 23देखि 13देखि 28 वर्षको बिचको एउटा चाहिँ समूह हो। त्यो समूहलाई त्यति धेरै ठुलो चाहिँ थाहा पनि थिएन। अब तपाईँको परिवर्तनको समयमा चाहिँ अब कसले नेतृत्व गर्ने भन्दाखेरि पनि अलिकता अनभिज्ञ जस्तो हामी जेनजी साथीहरू हामी सबै देखिएको अवस्था नै हो। तर अहिले आउँदाखेरि के देखियो भने हामी पछुताइरहेको अवस्था हो। अब यी व्यक्तिहरूले राज्य सम्हाल्दै गर्दाखेरि मुलुकको स्थायित्वको लागि जनताका आवश्यकता, युवाका आवश्यकता, विशेष गरी युवा शक्तिको आवश्यकता, जस्तो अहिले विदेशमा बसेर रगत र पसिना बगाएका जुन युवाहरू छन्, जो 40-45 डिग्रीको घाममा, ती युवाको पनि यो चाहिँ नेपालमा जुन किसिमको उहाँहरूको अधिकारलाई स्थापित गर्नका निमित्त पनि तपाईँलाई थाहा छ उहाँहरूको रेमिटेन्स यहाँ चलिराखेको छ, तर उहाँहरूका केही अधिकारहरू सुनिश्चित यो सरकार अहिलेको राज्यले के गरिराखेको अवस्थाहरू छैन। देश र देशका राज्य सम्हालिरहेका अहिलेको सरकारदेखि मुलुकको यति जुन सरकार तपाईँले अहिले देख्नु भएको छ अहिलेसम्म, तिनीहरू युवा बेच्ने रूपमा खाडीको रूपमा परिवर्तन गरियो नेपाललाई चाहिँ। युवा बेच्ने मुलुकमा, विदेशमा युवा बेच्ने रूपमा खाडीमा यो चाहिँ मुलुकलाई यस्तो गरे। त्यो भएको हिसाबले अब यस्तो सरकार यस्तो हुनु पऱ्यो कि विदेशमा रहेका युवाहरू पनि स्वदेशमा रोजगार प्राप्त गरेर मुलुकको राज्य सञ्चालनमा युवाहरू आउनु पऱ्यो। जहाँ हामी युवाले कतार मलेसिया, हाम्रो मेहनतले कतार मलेसिया बन्छ भने नेपाल किन नबन्ने, नेपाल किन बन्दैन? यो प्रश्न हामीले गर्ने कि नगर्ने? यो सबै के हो भने नेपालको राज्य सञ्चालन ठिक छैन, नेपालको राज्य व्यवस्था नै ठिक छैन कि यो मान्छे मार्ने व्यवस्था ठिक हुन्छ, युवालाई गोली हान्ने यो व्यवस्था ठिक हुन्छ? ल भन्नुहोस् त, भ्रष्टाचार गर्ने जनताहरू गरिब बने अनि जनप्रतिनिधिहरू र मन्त्री सम्हालेका मान्छेहरू घरबाट आउँदा चप्पल लाएर आउने, काठमाडौँमा चाहिँ ठुल्ठुलो महँगो गाडी चढेर देशमा परिवर्तन हुन्छ, समृद्ध हुन्छ? हुँदै हुँदैन। यो व्यवस्थामा कुनै पनि हुँदैन। यो व्यवस्थामा जेनजीका माग पनि पुरा हुँदैनन्। कुनै चाहिँ सर्वपक्षीय ढङ्गबाट पनि यो सरकारले गर्न सक्दैन भन्ने हामीलाई थाहा छ। तर यो सरकारले एक मिनट पनि यो सरकार सम्हाल्न आवश्यक छैन जस्तो लाग्छ।
राजनीतिक विश्लेषकहरूले, विज्ञहरूले अबको निकास दिनको लागि राज्यलाई अब निर्वाचन हुन आवश्यक छ भनिरहेका छन्।
अहिलेसम्म निर्वाचन भयो, यो देशमा शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो मलाई भन्नुहोस् त, भन्नुहोस् न। 2052 सालमा यो देशमा प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, 2051 सालमा यो देशमा चाहिँ केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो भने फेरि अहिले 2084 साल 82-83 आउँदासम्म यो देशमा उही प्रधानमन्त्री, यो देशमा उही चाहिँ देशको गृहमन्त्री हुनु मिल्छ?
तर तपाईँले एउटा प्रश्न सोध्छु मैले, पुराना दलहरूबाट सरकारमा गएपछि पुरानै दलको मान्छेहरू फेरि यो प्रधानमन्त्रीमा बन्ने, तपाईँहरूको हातमा सत्ता आउँदाखेरिमा नेतृत्व गर्न नसक्ने जेनजीहरूले
होइन, मैले अघि पनि भने यो देशमा तपाईँले मान्नुहोस्, फेरि पनि यी पुराना मान्छेले ल्याएर यो देशमा परिवर्तन हुँदैन। कुरा व्यक्ति परिवर्तन गरे के हुँदैन। मैले अघि पनि भने प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव नेपाल लगायतका व्यक्तिहरू यो देशमा कतिचोटि प्रधानमन्त्री भए? तपाईँ अहिलेसम्म वडा अध्यक्ष जित्नु भएको छ, एकचोटि जनताको चाहिँ काम गर्ने मौका पाउनु भएको छ भने वडा अध्यक्ष जितेर पनि यो मुलुकको विकास गर्न सकिन्छ, त्यो ठाउँको जनताको समृद्धिका निमित्त, सुशासनका निमित्त काम गर्न सकिन्छ। तर पाँच पाँचचोटि प्रधानमन्त्री भइराख्ने, तीन तीनचोटि प्रधानमन्त्री हुने यो अवसर कसलाई छ भन्नुहोस् न? त्यस कारणले एकचोटि प्रधानमन्त्री हुँदा कैयौँ कायापलट गर्न सकिन्छ भन्ने उदाहरण छ नि त कतिपय देशहरूमा नि। अहिले तपाईँहरूको नेपालमा यो भएको छ। त्यस कारणले चुनाव मात्रै वैकल्पिक, चुनाव मात्रै निकास हो भन्ने मलाई लाग्दैन।
अबको सम्भावना बोकेको व्यक्तिको
अब तपाईँले अनि जेनजी साथीहरू माग पुरा नभइकन चुनाव हामी गर्न दिँदैन भनेको छ नि, तपाईँलाई थाहा छ नि होइन? अहिले पनि आन्दोलन यही हो, जहाँ जेनजीका आन्दोलन मागहरू पुरा भएन भने हुँदैन, भ्रष्टाचारलाई कारबाही हुनु पऱ्यो, हतियारलाई अस्ति गोली हान्ने मान्छेलाई अहिले पनि तपाईँले चाहिँ सुशीला कार्कीलाई 2 मिनट केपीलाई ल्याएर चाहिँ तपाईँले चाहिँ के अरे चाहिँ छानबिन गर्न सकेको छ, उसलाई रमेश लेखकलाई लिन सकेको छ? छैन नि त। किनभने उहाँहरू नै राज्य सञ्चालनको त्यतिखेरको चेन अफ कमान्डको कमान्डरहरू हो, त्यतिखेर जेनजी मार्ने आदेश उहाँले दिया हो। त्यसकारण उहाँहरूको नेतृत्व चाहिँ अहिले सङ्घर्षमा लाग्नु भएको छ। तर जेनजीले एकजना मान्छे मारेका छैनन्, जेनजीको सीसीटीभी फुटेज हेर्दै चौकीमा के अरे हिरासतमा लिँदै गइरहेको छ। यो ठिक हो कि सुशीला कार्कीले पाएको जिम्मा यो हो त? त्यस कारणले मैले के भन्छु भने, मैले फेरि पनि भने, देशमा आन्दोलन बिन कुनै पनि पक्षले आफ्ना माग पुरा गर भनेर सरकारसँग कहिल्यै पनि अब त्यो वातावरण बन्द गर्नका लागि देशमा शान्ति स्थायित्व, राजनीति स्थायित्वका निमित्त युवावर्गको नेतृत्वको लागि सर्वपक्षीय, मैले भनेको छु है, सर्वपक्षीय गोलमेल सम्मेलनबाट मुलुकलाई स्थायित्व दिने होइन भने फेरि पनि कोही मान्छे तपाईँ 2000 संविधान बन्दा बित्तिकै मधेसमा आगो बलेको होइन, यी संविधानले के दिएको छ मलाई भन्नुहोस् न एकचोटि, होइन? अनि यो त विदेशीले बनाएको खाकामा बनेको संविधान जहाँ विदेशमा युवा बेच्ने अनि ती रेमिटेन्सबाट देशमा पटक पटक प्रधानमन्त्री घर लगाइरहने, आफ्ना चाहिँ नजिकका कार्यकर्ता पालिरहने, यो व्यवस्था ठिक छ? यही हो। त्यस कारणले मलाई के लाग्छ भने सर्वपक्षीय गोलमेल सम्मेलन नवीन समझदारीबाट अझ भन्ने हो भने त्यस कारण त्यो अगाडि गयो भने सारा जेनजीका माग पनि पुरा गर्ने, सबै राजनीतिक दलले पनि चाहिँ आफ्ना मागहरू पुर्याउने र अरू त्यस्ता केही चाहिँ नेपालको सङ्घ, नेपालको पक्ष केही छ भने तिनीहरूलाई ठाउँमा राखेर जानुपर्छ।
नवीन स्वामी
यो मुलुकमा चुनावले स्थायित्व दिँदै दिँदैन, यो चुनाव आवश्यक छैन।
आज आन्दोलन कति बेला सुरु भएर अहिलेको अवस्था के भइरहेछ खुलाइदिनुहोस् न।
अब तपाईँलाई थाहा छ आन्दोलन अघि तपाईँलाई थाहा के साथीहरू हिरासतमा लिइसकेका अवस्थाहरू तपाईँले देख्नु भएको छ होइन? केही साथीहरू त्यो गाडीभित्र लेडिजहरू सबै मैले त्यहाँ पुलिसको गाडीभित्र देखेँ भर्खर आएको, केही बहिनीहरू चिने बाहिरबाट मैले उहाँहरूलाई चाहिँ धैर्य गर्नुहोस् भनी भने, नडराउनुहोस् पनि भने होइन। तर कुरा के हो भने यो आन्दोलन हो, यो आन्दोलन फेरि रोकिँदैन। मान्छेले धेरै मान्छेले के भनेका छन्, अघि फेसबुक हेरिरहेको छु कि कङ्ग्रेस एमाले माओवादीका साथीहरूले के हालेका छन् युवाहरूले, तपाईँहरूले त्यही भदौ 23 र 22 23 फेरि आउँदैन कल्पना नगर्नुहोस् भनेका छन्। हामीले 22 23 आउने के आगो लगाउनु भने हो, हामीले सिंहदरबार जलाउनु भने, सिंहदरबार जलाउनु त्यो तिनीहरूकै कार्यकर्ता हो, तिनीहरूकै कार्यकर्ता हो।
हामी बचाउनु पर्छ भन्ने मान्छे भनौँ न।
को जेनजीले प्रचण्डको घर चिनेको थियो, को जेनजीले शेरबहादुर देउवाको घर चिनेको थियो, को जेनजीले चाहिँ गगन थापाको घर चिनेको थियो, कुन जेनजीले चाहिँ विश्वप्रकाशको घर चिनेको थियो, कुन जेनजीले चाहिँ दीपक खड्काको घर चिनेको थियो र चिनेको छ? तपाईँले चिन्नु भएको छ, तपाईँ त पत्रकार चिनेको छ छैन नि भने। अनि यिनीहरूकै कार्यकर्ता गगन थापाको घर जलाउन प्रकाशमान सिंहका कार्यकर्ताहरू आउने, प्रकाशमानको सिंहको घर जलाउन गगन थापा कार्यकर्ता जाने होइन, प्रचण्डको घर जलाउन एमालेका जाने, एमालेको घर जलाउन माओवादीको कार्यकर्ता जलाउने। अनि यो जेनजीले जलाएको हो त?
होइन, कसले हो?
जेनजीले जलाएको, जेनजीले आगो देश आगो डन्डलो लगाएको भन्ने जो छन् ती यी देशका लुटतन्त्रका कार्यकर्ता हुन्, यी जेनजीका विरुद्धी हुन् भन्ने जसलाई मलाई लाग्छ। त्यस कारणले आगो पनि आफू लगाउने अनि धुवालाई दोष लगाउने, यो देशमा आगो लगाउने को? ए प्रचण्ड होइन, के अरे केपी ओली यिनीहरू होइनन्? अनि भनेपछि आगो लगाउने आफू अनि धुवालाई दोष दिने। त्यस कारणले हेर्नुहोस्, तपाईँले हेर्नु भएको थियो नि छानबिन बन्दाखेरि मान्छेले हिरासतमा लिँदाखेरि फुटेज हेरेर त्यहाँ कसको कार्यकर्ता निस्कियो त? उनीहरूकै निस्किएन। अनि एकजना जेनजी, स्पेसल जेनजीले तपाईँले चाहिँ आगो लगाएको देख्नुभयो।
सबै माओवादीको निक्लिए त।
अनि मैले भने नि 13 वर्षदेखि 28 वर्षको बिचको जुन उमेर समूहको जेनजीलाई मैले अघि पनि भने यो देशका नेताहरूको घर कहाँ छ थाहा छ? जब 23 गते आन्दोलन भयो सडकमा चाहिँ यो जेनजी मरे, मारियो र 24 गतेको त्यही 23 गते बेलुका चाहिँ लिस्ट बनाएर माओवादी काङ्ग्रेसले लिस्ट बनाएर सर्वोच्च जलाउँदाखेरि के फाइदा हुन्छ, सिंहदरबार जलाउँदा के फाइदा हुन्छ भन्ने यी चाहिँ ध्वस्त हिजो ध्वंस गरेर आएका होइनन्, 17,000 मान्छे मारेर आएका होइनन्, मुलुक ध्वस्त पारेर आएका होइनन्। केपी ओली कुन सा चाहिँ 15 वर्ष जेलमा राष्ट्रियताको लागि चाहिँ कुन सा लडाइँ लडेर चाहिँ जेलमा गएको हो र? ऊ चाहिँ त्यही झाँपा काण्ड गरेर होइन। यो सबै थोक यिनीहरूले केही पनि मान्छे मारेर आएको, जलाएर आएका हुन्, ब्याङ्क लुटेर आएका होइनन्। त्यस कारणले दोष चाहिँ जेनजीलाई दिनुहुन्न। यिनीहरूले कि यिनीहरूको गलतबाट यो मुलुकमा ठुलो डढेलो लागेको, तर यिनीहरू फेरि दोहोरिने हो भने यो देशमा शान्ति स्थायित्व हुँदैन। मैले अहिले पनि भने यी कलिला युवाहरू जहाँ मुलुकमा विकास खोजिराखेका छन्, यो युवाहरूले युवाको हकहितका लागि एउटा अधिकार खोजेका छन्, जो हत्यारालाई जेल हाल्नुपर्छ र जेनजीका मागलाई परिपूर्ति गर्नुपर्छ, त्यसपछि मात्र चुनाव हुन्छ। चुनाव हुन्छ, एकजना जितेर आउँछ, प्रधानमन्त्री बन्छ, फेरि माइतीघरमा यस्तै मण्डल यस्तै भयो भने के गर्नुहुन्छ? यो माइतीघर मण्डला सिंहदरबारभन्दा कति टाढा छ मलाई भनिदिनुहोस् त। अनि प्रधानमन्त्री यहीँ बस्ने होइन, मन्त्रीहरू यहीँ बस्ने होइन। अनि जेनजी आन्दोलन मात्रै होइन, यहाँ थुप्रै आन्दोलनहरू यहाँ चाहिँ माइतीघर मण्डला एउटा आन्दोलनको चाहिँ एउटा चाहिँ के बन्यो, आन्दोलन चोक बन्यो। यो आन्दोलन चोक सिंहदरबारभन्दा नजिक छ भने यहीँकै कुरा त सुन्दैन भने अनि त्यो हुम्ला जुम्ला कालीकोट डोल्पा मुगु डोल्पाका जनताका आवश्यकताहरू सरकारले सुन्छ, यो व्यवस्थाले सुन्छ? त्यसकारण यो मुलुकमा जनताका आवाज सुन्ने, नागरिकका आवाज सुन्ने, भुइँ लेभलका मान्छेका आवाज सुन्ने त्यो व्यवस्था आउनुपर्छ। अहिलेको यो व्यवस्थाबाट यो मुलुक सञ्चालन गर्ने यी चाहिँ जनता शोषणबाट मुलुकले स्थायित्व पाउँदैन र कोही जनताको अधिकार स्थापित हुँदैन भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। यो तपाईँहरूले विश्वास गर्नुपर्छ र यही विषयमा तपाईँहरूले कलम चलाउनुपर्छ।
थोरै मैले।